साथीहरू, तपाईहरुको पनि पसल छ? तपाईको पसल चाहिँ प्यान अथवा भ्याटमा चाहिँ दर्ता छ भने तपाईले आफ्नो सामानहरूलाई दराजमा बेच्न सक्नुहुन्छ र करोडौं कमाउन सक्नुहुन्छ। तर कसरी बेच्ने म भन्दिनँ।
ए बता न, बता न, भाइ भाइ भाइ, मेरा भाइ, बता न भाइ, प्लिज प्लिज, बता न मेरा, बता।
ओके ओके भन्छु। सबैभन्दा पहिला तपाईले आफ्नो पसल दर्ता छैन भने दर्ता गर्नुपर्ने हुन्छ। तपाईले वडा कार्यालय, गाउँपालिका, नगरपालिका, महानगरपालिका, घरेलु तथा साना उद्योग विभाग, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, नेपाल गुणस्तर तथा नापतौल विभाग आदि ठाउँमा गएर पसल दर्ता गर्न सक्नुहुन्छ। अझ महिलाको नाममा दर्ता गर्नुभयो भने त दर्ता शुल्क पनि नलाग्न सक्छ। पसल दर्ता गरिसकेपछि तपाईले नजिक रहेको कर कार्यालयमा गएर प्यानमा पनि दर्ता गर्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि तपाईले प्यान वा भ्याटको स्क्यान अथवा फोटो चाहिँ खिच्नुपर्ने हुन्छ। त्यसपछि जसको नाममा चाहिँ पसल दर्ता छ उहाँकै ब्याङ्कको चेकको पनि फोटो अथवा स्क्यान खिच्नुपर्ने हुन्छ। प्यान अथवा भ्याटको फोटो र ब्याङ्क चेकको फोटो भएपछि तपाईले sellercentre.daraz.com.np मा गएर बिकम अ सेलरबाट आफ्नो मोबाइल नम्बर, इमेल राखेर प्यान, भ्याट र ब्याङ्कको चेक राखेर तपाईले चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। अब यति रजिस्टर गरिसकेपछि तपाई चाहिँ दराजको सेलर बन्नु हुनेछ। यसपछि तपाईले चाहिँ दराजबाट प्याकेजिङ मटेरियलहरू अर्डर गर्नुपर्ने हुन्छ। प्याकेजिङ मटेरियलहरूमा 50% दराजले बेहोर्छ भने 50% चाहिँ तपाईले पैसा हालेर किन्नुपर्ने हुन्छ। प्याकेजिङ मटेरियल किन्नको लागि चाहिँ मेरो युट्युब च्यानल विनोद टेक संसारमा चाहिँ लिङ्क रहेको छ, त्यो लिङ्कबाट किन्न सक्नुहुनेछ। अब तपाईले चाहिँ दराजमा प्रोडक्टहरू चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। प्रोडक्टहरू अपलोड गरिसकेपछि तपाईको स्टोरमा चाहिँ अर्डरहरू आउन थाल्नेछ र त्यो अर्डरहरू तपाईले प्रिन्ट गरेर राम्रोसँग प्याकेजिङ गरेर तपाईले चाहिँ दराजको नजिकको हबमा लगेर दिनुपर्ने हुन्छ। अब दराजले त्यो अर्डरलाई जुन ठाउँमा डेलिभरी गर्नुपर्ने हो दराजले नै डेलिभरी गरिदिन्छ। यसरी डेलिभरी भइसकेको सामानको केही पर्सेन्ट कमिसन दराजले राखेर बाँकी तपाईको खातामा एक हप्तामै पैसा हालिदिनेछ र तपाई चाहिँ एक दिन नेपालको नामुद करोडपति बन्नुहुनेछ।
के बोले भाइ? अब के बोले? के बोले?
थप जानकारीको लागि चाहिँ मेरो फेसबुक पेज विनोद टेक संसार र युट्युब च्यानल विनोद टेक संसारमा चाहिँ भिडियो छ, गएर हेर्न नभुल्नुहोला। त्यस्तै दराजबाट चाहिँ केही सामान किन्नु छ भने मेरो युट्युब च्यानलको कम्युनिटी पोस्टमा चाहिँ लिङ्कहरू राखिदिएको छु हैन, त्यो लिङ्कहरू मार्फत तपाईले किन्नुभयो भने चाहिँ डिस्काउन्ट पनि पाउनुहुनेछ।